Because मैंने टच नहीं किया, मैंने कुछ भी नहीं किया। क्यों मेरे को यहाँ पर Photo खिंचवा रहे हैं?
Hey, go and sit there. Hey, let's go.
जानु न, जानु जानु। क्यों मेरे साथ ऐसे किया? मैं तो ऐसे टच भी नहीं किया।
Go and sit there first of all.
Why is like that?
माननीय उपरान्त तथा गृहमन्त्रीज्यू रवि लामिछानेज्यू आइसकेपछि हामीले यो प्रहरी हरेक प्रहरी युनिट र यो लागुसँग सम्बन्धित कारबाहीलाई चाहिँ विशेष रूपमा चाहिँ तीव्रताका साथ हामीले कारबाही अगाडि बढाइरहेको अवस्था छ र त्यसको परिणामस्वरूप चाहिँ यो वैशाख महिनामा चाहिँ जुन खैरो हिरोइन लगायत औषधिजन्य पदार्थको बरामद पनि व्यापक रूपमा बढेको छ। यहाँहरूले धेरै सूचनाहरू पनि पाइसक्नु भएको छ। कोकिनको ट्रान्ज्याक्सन कसरी भइरहेको छ नेपालमा यो ट्रान्जिटको रूपमा भन्ने देखिएको छ। यसमा चाहिँ साउथ अमेरिकन कन्ट्रीहरूमा चाहिँ यसको उत्पादन हुन्छ र त्यो विशेष गरी यो बिचमा साउथ अफ्रिकन कन्ट्रीहरू हुँदै चाहिँ यसरी नेपालमा आउँछ। नेपाल, इन्डिया अनि इन्डिया हुँदै थाइल्यान्ड लगायत यता युरोपियन कन्ट्रीहरूमा पनि सप्लाई हुने त्यस्तो किसिमको ट्रेन्ड छ। यो हाम्रो विगतका कारोबारको आधारमा, यो तथ्याङ्कको आधारमा हो यो। ल, उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूमा नमस्कार छ र सम्पूर्णमा स्वागत गर्दै लागु औषध नियन्त्रण ब्युरोले यो अहिले यो गएको हप्तामा लागु औषध विरुद्ध कारबाहीमा चाहिँ महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। त्यो सन्दर्भमा यहाँहरूलाई यस ब्युरोमा उपस्थित गराएर हामीले छोटो जानकारी दिन गइरहेका छौँ। यसमा लागु औषध यो कोकिन 2 किलो 654 ग्राम सहित 3 जना विदेशी नागरिक पक्राउ पर्नुभएको छ। विगत केही महिना अगाडिदेखि नै लागु औषध नेपालबाट चाहिँ नेपाल ट्रान्जिटको रूपमा कोकिनको कारोबार भइरहेको छ भन्ने हामीले सूचनाहरू प्राप्त भइरहेको र यसलाई हामीले विभिन्न निकायहरू मार्फत चाहिँ एनालाइसिस गरेर त्यो सूचनाहरूलाई सङ्कलन गर्ने गरी चाहिँ सूचनाहरू डेभलप गरिरहेको अवस्था थियो र त्यही सन्दर्भमा यो 2081 माघ सरी 2081 वैशाख 30 गते दुईजना युगान्डन महिला चाहिँ कतार एयरबाट काठमाडौँ आउँदै गरेको अवस्थामा हामीले शङ्कास्पद अवस्थामा चाहिँ एयरपोर्टमा फेला परिसकेपछि उहाँहरूलाई निगरानी गऱ्यौँ। निगरानीको क्रममा एकजना महिला केबिना मुगाला भन्नेलाई हामीले तत्काल सिनामङ्गलबाट नियन्त्रणमा लिएर यस ब्युरोमा ल्यायौँ र सामान्य सोधपुछ पश्चात उहाँको चाहिँ जुन किसिमको चाहिँ प्रस्तुतिकरण थियो त्यसले हामीले उहाँप्रति शङ्का लागेर हामीले नेपाल प्रहरीको अस्पतालमा लगेर परीक्षण गर्दाखेरि उहाँको शरीरमा शङ्कास्पद लागु औषधको क्याप्सुलहरू भएको फेला पर्यो। त्यसपछि 30 गतेदेखि जेठको 2 गतेसम्म 2 दिनसम्म लगभग 2-3 दिनसम्म हामीले चाहिँ नेपाल प्रहरी अस्पतालमै राखेर उहाँलाई उपचार गर्ने र ती औषधिहरू चाहिँ पेटबाट निकाल्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ। यो क्रममा 91वटा क्याप्सुल, कोकिनको क्याप्सुल प्लास्टिकमा रेप गरिएको 51वटा क्याप्सुल चाहिँ बरामद भयो र त्यसको वेट टोटल चाहिँ 1 किलो 260 ग्राम छ। र त्यही समयमा त्यही फ्लाइटमा अर्को एकजना यात्रु लिलियन सुसान वानेजी भन्ने पनि युगान्डियन महिला हुनुहुन्छ। उहाँलाई पनि हामीले शङ्का लाएर उहाँलाई चाहिँ हामीले होटेलसम्म फलो गऱ्यौँ र होटेलमा हामीले निगरानी गऱ्यौँ गोप्य रूपमा। र यो घटनापछि हामीलाई थप शङ्का लागेर चाहिँ भोलिपल्ट 31 गते होटेलमा उहाँको होटेलमा चाहिँ हामीले चाहिँ सर्च गऱ्यौँ। सर्च गर्ने क्रममा उहाँको ब्यागेजमा विभिन्न क्याडबरी चक्लेटहरू, स्निकर्सको प्याकेटमा, चक्लेटको बट्टामा चाहिँ प्लास्टिकले ऱ्याप गरिराखेको कोकिन फेला पर्यो र त्यसपछि त्यही पश्चात चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अनुसन्धान नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेका छौँ। र यसमा टोटल गरी जुन होटलमा चाहिँ समातिएका लिलियन सुसान वानेजी हुनुहुन्थ्यो, उहाँको हकमा हामीले चाहिँ 31 गते होटलमा सर्च गरेपछि सामान फेला पर्यो र 1 गते 2 गतेसम्म हामीले चाहिँ उहाँलाई त्यहीँ निगरानी गरेर उहाँले त्यो सामान कहाँ सप्लाई गर्ने हो भन्ने विषयलाई पनि हामीले थप अनुसन्धानमा राख्यौँ र जुन रिसिभ गर्ने मान्छे इन्डियाबाट 2 दिनपछि आउनुभयो, उहाँको नाम छ देवागनी पाल। देवागनी पाल चाहिँ 2 दिनपछि अस्तिको दिन चाहिँ आउनुभयो र उहाँलाई हामीले नियन्त्रणमा लिएर उहाँसहित टोटल 3 जनालाई चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिएको छ। यो प्रारम्भिक अनुसन्धानमा चाहिँ यो सामान इथियोपिया हुँदै, इथियोपियाबाट दोहा हुँदै काठमाडौँ आएको र फाइनल डेस्टिनेसन चाहिँ इन्डिया बुझिएको छ र यसमा संलग्न अन्य व्यक्तिहरूको हकमा पनि हामीले चाहिँ अनुसन्धान जारी राखेका छौँ। यसमा अरू थप केही छ भने अब यो हाम्रो चाहिँ के अरे कोकिनको ट्रान्ज्याक्सन कसरी भइरहेको छ नेपालमा यो ट्रान्जिटको रूपमा भन्ने देखिएको छ। यसमा चाहिँ साउथ अमेरिकन कन्ट्रीहरूमा चाहिँ यसको उत्पादन हुन्छ र त्यो विशेष गरी यो बिचमा साउथ अफ्रिकन कन्ट्रीहरू हुँदै चाहिँ यसरी नेपालमा आउँछ। नेपाल, इन्डिया अनि इन्डिया हुँदै थाइल्यान्ड लगायत यता युरोपियन कन्ट्रीहरूमा पनि सप्लाई हुने त्यस्तो किसिमको ट्रेन्ड छ। यो हाम्रो विगतका कारोबारको आधारमा, यो तथ्याङ्कको आधारमा हो यो। र यो हामीले चाहिँ यो आर्थिक वर्षको चैत महिनासम्म आर्थिक वर्षमा भएका टोटल लागु औषधको कारबाही को तथ्याङ्क हो यो। यसमा टोटल मुद्दा चाहिँ 3157 मुद्दा दर्ता भएको छ र मान्छे पक्राउमा चाहिँ 4810 जना छ। गाँजा 1400 किलो, 14,685 किलो, चरेस 426 किलो, अफिम 45 किलो छ, हिरोइन 14 किलो छ, कोकिन अहिलेसम्म 7 किलो, 7.25 किलो भयो। एम्पुल भनेको यो के ब्रुपुनर्फिन, यो डाइजापामको यसको सेट हुन्छ, त्यो सेट चाहिँ 1,05,000 बरामद भएको छ। त्यस्तै गरी यो नियन्त्रित लागु औषध यो औषधि हो यो ट्रामाडोल भन्ने, र अहिले भर्खरै नेपाल सरकारले निर्णय गरेर यसलाई चाहिँ लागु औषधको अनुसूचीमा राखिएको छ। त्यो पनि हामीले 1,33,000 पिस चाहिँ यो आर्थिक वर्षमा चाहिँ बरामद गरेर कारबाहीको लागि औषधि व्यवस्था विभागमा पठाएका थियौँ। त्यस्तै गरी कोरेक्स 8,000 थान छ लगायत यी कुराहरू चाहिँ विभिन्न औषधिहरू चाहिँ पक्राउ गरेर प्रहरीले बरामद गरेको छ। यसमा यहाँहरूलाई हामीले चाहिँ अहिले यो तथ्याङ्क लागु औषधको यो कोकिनको चाहिँ हाम्रो विगत 5 वर्षको तथ्याङ्क हो। एकपटक 15 किलो अनि गयो, त्यसपछि 1 किलो, त्यसपछि 2 किलो अनि त्यसपछि फेरि गएको आर्थिक वर्षमा 15 किलो चाहिँ बरामद भएको थियो। सबभन्दा बढी ठुलो परिणाममा भनेको यो 15 किलै छ। अब अहिले यसपालि यो आर्थिक वर्षमा चाहिँ हामीले अहिलेसम्म 7 किलो बरामद गरिसकेका छौँ र थप अन्य कारवाही चाहिँ अगाडि बढिरहेको अवस्था छ। यो चाहिँ हाम्रो उसको यो अहिले प्रेस मिट हो, यहाँहरूले यो सबै पाउनुहुनेछ र यति नै छ। यो अहिले अर्को थप कुरो चाहिँ अहिले जुन पछिल्लो समयमा माननीय उपरान्त तथा गृहमन्त्रीज्यू रवि लामिछानेज्यू आइसकेपछि हामीले यो प्रहरी हरेक प्रहरी युनिट र यो लागुसँग सम्बन्धित कारबाहीलाई चाहिँ विशेष रूपमा चाहिँ तीव्रताका साथ हामीले कारबाही अगाडि बढाइरहेको अवस्था छ र त्यसको परिणामस्वरूप चाहिँ यो वैशाख महिनामा चाहिँ जुन खैरो हिरोइन लगायत औषधिजन्य पदार्थको बरामद पनि व्यापक रूपमा बढेको छ। यहाँहरूले धेरै सूचनाहरू पनि पाइसक्नु भएको छ। त्यसमा 3 ठाउँमा त गोली प्रहार गरेर चाहिँ के अरे कारबाहीलाई नियन्त्रण लिएका छौँ र ठुलो परिणाममा यो औषधि पसलहरूलाई चाहिँ हामीले के अरे अनुगमन गरेर लागु औषध जुन नियन्त्रित लागु औषध ट्रामाडोल लगायत विभिन्न किसिमका औषधिहरू चाहिँ अवैध रूपमा चाहिँ बेचबिखन गरेको त्यस्तो किसिमको तथ्यहरू पनि फेला परेर त्यो अनुसार कारबाहीको लागि चाहिँ औषधि पसलहरूमा पठाइएको पनि छ र त्यसको कारणले गर्दाखेरि बजारमा अहिले औषधि पसलहरू निकै सचेत भएको अवस्था छ।
र तैपनि हामीले औषधि पसलहरूलाई अझै पनि निगरानी राखेको अवस्था छ। र अहिले भर्खरै ट्रामाडोल लगायत यो टोपेन्डाडोल औषधिलाई चाहिँ र यसको चाहिँ सम्मिश्रणहरूलाई पनि लागु औषधको अनुसूचीमा राखेको हुनाले चाहिँ अब लागु औषधको जुन दुरुपयोग हुन्छ औषधिजन्य पदार्थको माध्यमबाट त्यसमा चाहिँ निरुत्साहित हुने र त्यसबाट चाहिँ प्रहरीलाई काम गर्न ठुलो सहयोग हुने अपेक्षा गरेका छौँ। र लागु औषध खैरो हिरोइन जुन इन्डियाको ओपन बोर्डरबाट आइरहेको छ र त्यसको नियन्त्रणमा पनि हामी लागु औषध नियन्त्रण ब्युरो र अन्य मातहत प्रहरी इकाइहरू र प्रदेश अन्तर्गत चाहिँ जिल्ला प्रहरीहरू सहितलाई चाहिँ संयुक्त रूपमा हामीले कारवाही गर्ने र उनीहरूसहित समन्वयमा चाहिँ कारवाही गरेर व्यापक रूपमा चाहिँ लागु औषध विरुद्ध चाहिँ कारवाही भइरहेको छ र त्यसको चाहिँ राम्रो परिणाम आएको छ। यसको तथ्याङ्क पनि यहाँहरूलाई हामी पछि उपलब्ध गराउँछौँ। मेरो यति नै छ, अरू केही जिज्ञासाहरू भए म यहाँहरूलाई क्लियर गर्नेछु। यस्तो छ, अब यो हामीसँग लागु औषधलाई नै फोकस गरेर त्यो एक्सरे गर्ने मेसिनहरू कमी छ एउटा। अर्को पाटो चाहिँ जुन मान्छेको शरीरलाई चाहिँ हामीले एक्सरे गर्दैनौँ, जो मेटल डिटेक्टरले चाहिँ जुन हामीसँग भएको त्यो वाक थ्रु गेट छ त्यसले मेटल मात्रै डिटेक्ट गर्छ, त्यो मेटलको मात्रै छ। र यो लागु औषधको चाहिँ लाई एक्सरे गर्ने चाहिँ अर्कै किसिमको मेसिन हुन्छ, त्यो धेरै महँगो पर्छ, त्यो हाम्रो नेपालले अब अहिलेसम्म त्यो खरिद गर्न सकेको अवस्था छैन। एउटा त्यो पाटो छ। र अर्को कुरो हामीले चाहिँ एयरपोर्टमा अराइभलमा प्रहरी कर्मचारी चाहिँ त्यहाँ गएर चेक गर्ने हामीलाई एक्सेस पनि छैन, अनुमति पनि छैन। अब अहिले भर्खरै सशस्त्र प्रहरी चाहिँ त्यहाँ बसिरहेको अवस्था छ र त्यो बाहेक हाम्रो युनिट चाहिँ त्यहाँ एक्सेस नभएको कारणले गर्दा नि हामी त्यहाँ सक्दैनौँ। हामीले जति पनि पक्राउ गरेका छौँ, कारवाही गरेका छौँ, त्यो चाहिँ हामीले सूचनाको आधारमा, हामीले आफ्नै उसमा गरेको सूचनाको आधारमा हामीले पछि नियन्त्रणमा लिएर चाहिँ कारवाही गरेका छौँ।
त्यो खाएर आउने ट्रेन्ड चाहिँ एकदमै बढी भएको, यस्ता घटनाहरू बढिरहेको।
हजुर हजुर, खाएर आउने चाहिँ एकदम बढिरहेको छ। किन भन्दाखेरि अब लगेजहरूमा ल्याउने, अन्य के अरे सामानहरूमा लुकाएर ल्याउने पनि छ। जस्तो तपाईँ यसैमा पनि एउटा केस चाहिँ त्यो चक्लेटहरू क्याडबरीहरूको विभिन्न उसमा बट्टाहरूमा, त्यो बट्टासहित त्यहाँ फोटोहरू तपाईँहरूलाई दिइसक्यो होला, त्यो बट्टाहरूमा छ। त्यो क्याडबरीहरूको जस्तो चाहिँ स्निकर्सको प्याकेटै छ, सिलबन्दी प्याक छ, त्यो प्याकहरूमा पनि हालेको छ र खाएर पनि गरेको छ। अब विभिन्न मेथडहरू यो चाहिँ कारोबारीले एउटै मात्रै होइन, जुन लुकाउ छिपाउको चाहिँ विभिन्न विधिहरू चाहिँ प्रयोग गरिरहेको अवस्था छ। अब कहिले कुन विधि गर्छ, कहिले कुन विधि गर्छ, एउटा पत्ता लगायो भने अर्को खालको गर्छ, त्यो पत्ता लगायो भने अर्को खालको, अथवा यसरी विभिन्न चाहिँ चेन्ज गरिरहेको अवस्था छ।
भनेपछि ट्रान्जिट चाहिँ नेपाल र बाहिर जाने रहेछ होइन, हवाई मार्गबाट आएर खुला सिमानाबाट जाने रहेछ।
हजुर हजुर।
अब यसको मुख्य चाहिँ गिरोह चाहिँ को त प्रमुख नायक, उनीहरू त ओसार पसार गर्ने मान्छे होला नि,
अब यसमा मुख्य गिरोह चाहिँ अहिलेसम्मको हाम्रो अनुसन्धानबाट विदेशकै छन् र विदेशमै छन्, नेपालमा देखिया छैन।
चिन्ने भन्ने हुँदैन नि उनीहरू।
अब अहिले हामीले त त्यो सबै कुरोहरू यसमा अनुसन्धानै भएको हुनाले आइडेन्टिफाई भएको छ, तर हामीले त्यसलाई अहिले एक्सपोज गर्न मिल्दैन। त्यो कुरो चाहिँ विदेशमै छ र विदेशी नै हुन्।
यदि पछि अनुसन्धानमा खुलिसकेपछि कारबाहीको लागि इन्टरपोल मार्फत सिफारिस गर्छन् कि के हुन्छ प्रक्रिया, त्यस्तो के हुँदैन उनीहरूले स्वतः
खुलिसकेपछि अब यस्तो चाहिँ इन्टरपोल मार्फत हामी पहल गर्छौँ, तर सफल हुने नहुने कुरो चाहिँ विभिन्न सम्बन्धित देशको चाहिँ उनीहरूको सहयोगमा भर पर्छ।
त्यो सम्बन्धित देशले कारबाही गर्छ उसलाई। यो बरामद भएको चाहिँ नष्ट हुन्छ कि औषधि बनाउन प्रयोग हुन्छ कि के हुन्छ?
यस्तो हुन्छ, यो जस्तो चाहिँ यो निषेधित लागु औषध जति पनि हामीले चाहिँ अनुसन्धानको क्रममा अथवा प्रहरीले कारवाही क्रममा बरामद हुन्छ, यो चाहिँ कानुन बमोजिम नष्ट गर्ने भनेको छ 15 दिनभित्र। जस्तो तपाईँको चाहिँ अब अहिले आज हामीले चाहिँ यहाँ प्रेस मिट गरेका छौँ, हिजो हामीले म्याथअप गऱ्यौँ, अब 15 दिनभित्र चाहिँ यो सम्पूर्ण लागु औषध चाहिँ अब अदालतको र सबै जिल्ला प्रशासन स्थानीय सरकार सहितको रोबरमा चाहिँ यो नष्ट हुन्छ। हस्, thank you. उनीहरूले चाहिँ ऱ्यापिङ गरेर उतैबाट त्यो लगेजमा हालेर लिएर आएको
दुवैजनाले चाहिँ दिन चाहिँ भारतीय नागरिकलाई नै दिन खोजेको।
होइन। अब एकजनाको चाहिँ भारतीय नागरिक हुन् जुन चाहिँ पक्राउ पर्नुभयो, अर्कोको हकमा चाहिँ कहाँ लाने भन्ने डेस्टिनेसन खुलेन। किन भन्दाखेरि जहाँ हामीले सुरुमै इन्टरसेप्ट गऱ्यौँ, पक्राउ गरिसकेपछि चाहिँ त्यो एक्सपोज भयो। उनलाई त्यहाँ तत्काल फोन भएको थियो, फोन भइसकेपछि उसले चाहिँ मलाई चाहिँ यसरी पुलिसले पक्राउ गरेको छ भनेर एक्सपोज गरेको कारणले अब त्यहाँभन्दा फर्दर स्टेपिङ भएन।
त्यो भएको थियो।
यिनीहरू चाहिँ भरिया नै।
प्रायःजसो यस्तो हुन्छ, प्रायःजसो चाहिँ अहिले हाम्रो ट्रेनमा चाहिँ कोकिन नेपालमा खपत विदेशबाट ल्याएर खपत गर्ने अवस्था चाहिँ देखिया छैन। कोकिन विशेष गरी कि इन्डिया जान्छ कि हङकङ कि चाहिँ युरोपियन कन्ट्रीहरूमा सप्लाई हुन्छ यहाँ नेपाल ट्रान्जिटको रूपमा। र नेपालमा पनि केही खपत चाहिँ भएको छ, तर थोरै परिणाममा 10-20 ग्राम 20-50 ग्रामसम्म चाहिँ नेपालमा ल्याउने र खपत गर्ने अलिकति सम्भ्रान्त परिवारहरूबाट चाहिँ ठुल्ठुला परिवार अलिकति धनीमानी व्यक्तिहरूले चाहिँ यसको प्रयोग हुने भन्ने चाहिँ अब सूचनाहरू छ। त्यो चाहिँ हामीले यसलाई निगरानी गरिरहेको छौँ।
नियमित रूपमा हवाई मार्गबाट आउँदै गर्दा विमानस्थलबाट प्राय आइरहेको भेटिँदाखेरि लागु औषध ब्युरोको पनि त्यहाँ युनिट राख्नुपर्ने आवश्यकता देखिन्छ।
होइन, यस्तो छ, हाम्रो युनिट चाहिँ छ त्यहाँ हामीलाई काम गर्न जस्तो चाहिँ तपाईँले भन्नुभयो नि अराइभलमा आएको उसलाई चाहिँ हामीलाई चेक गर्ने अधिकार चाहिँ छैन त्यस्तो।
यो दुईजना चाहिँ उताबाट यिनीहरू चिन्जानको हो कि होइन, र युगान्डाबाट आएको
अहिलेसम्म त्यो चिनजान भएको भन्ने खुल्या छैन, होइन अहिलेसम्म होइन।
पठाउने मान्छे चाहिँ एउटै हो कि होइन?
अब यस्तो छ, अब उनीहरू यी दुईजना एक आपसमा चाहिँ परिचय छैन, चिन्दैन भनेका छन् यिनीहरूले, तर यिनीहरूलाई परिचालन गर्ने मान्छे चाहिँ एउटै हुनसक्छ।
पैसा कति पाउँदो रहेछ यिनीहरूले यहाँसम्म ल्याएको?
कति 2 लाख के 2000 डलर भनेका छन् यिनीहरूले।
पहिला पनि आएका रहेछन् यिनीहरू यहीँ फर्स्ट टाइम।
यिनीहरू फर्स्ट टाइमर हो, फर्स्ट टाइमर।
त्यहाँ चाहिँ के काम गर्ने रहेछ?
सामान्य परिवारको मान्छे उनीहरूले भन्दा त अब खेती किसानी सामान्य हिसाबको मान्छे।
अनि यो इन्डियन महिला चाहिँ
इन्डियन महिला चाहिँ सामान रिसिभ गर्न आएको उताबाट।
अनि उसले चाहिँ कति पाउने रहेछ?
अब अहिले भने उसको भनाइअनुसार 20,000 भारू दिन्छु भनेको थियो, 20,000।
20,000? 20।
चक्लेट ल्याउनु चाहिँ कति कति आयो सर? चक्लेट ल्याउनु चाहिँ कति कति?
एकै दिन दुइटै एउटै फ्लाइटमा एकै दिन आएको, 30 गते आएको हो, 30 गते, यो वैशाख 30 गते।
20 गते 30 गते?
हतियार लिएर हिँड्छन् कि नियन्त्रण लिनको लागि चाहिँ मात्रै हो त्यो?
हतियार लिएर होइन। अब यो यस्तो छ, तपाईँको कारोबारीहरूले प्रहरीले नियन्त्रण लिने क्रममा चाहिँ बलजफती गरेको, प्रहरी कर्मचारीमाथि नै आक्रमण गरेको अवस्थामा र प्रहरी कर्मचारीले नियन्त्रणमा लिँदाखेरि आवश्यक न्यूनतम बल प्रयोग गर्न सक्ने भन्ने कानुनी व्यवस्था छ। र कानुनमा के स्पष्ट छ भने अपराधमा संलग्न व्यक्तिलाई भाग्न उम्कन नपाउने गरी प्रहरी कर्मचारीले नियन्त्रणमा लिनेछ भनेको छ। त्यही आधारमा प्रहरीमाथि नै आक्रमण गरेको र प्रहरी कर्मचारीले चाहिँ पक्राउ गर्न खोज्दाखेरि भाग्न खोजेको अवस्थामा चाहिँ प्रहरीले बल प्रयोग गरेर, सामान्य बल प्रयोग गरेर नियन्त्रणमा लिएको।